दर्शकवृन्द, यही पौषको 26 गतेदेखि प्रदर्शनमा आएको चलचित्र कारसाङले बक्स अफिसमा आज 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्म यानि कि सुरुवाती 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज चौथो दिनको अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। यम शेर्पाको कथा, पटकथा तथा संवाद साथै निर्देशन रहेको शेर्पा समुदायको कथावस्तुमा आधारित चलचित्र हो कारसाङ, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, जितु नेपाल, त्यसैगरी दिया मास्के, सिर्जना निङले, बुद्धि तामाङ, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा अभि लामाको कोरियोग्राफी, त्यसैगरी पुरुषोत्तम प्रधानको छायाङ्कन र भूपेन्द्र अधिकारीको सम्पादन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको छ। चलचित्रको सह निर्मातामा गोविन्द बोहरा हुनुहुन्छ भने चलचित्रको निर्मातामा पुरुषोत्तम प्रधान हुनुहुन्छ। यो चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको थियो भने दर्शक र समीक्षकबाट पनि चलचित्रले मिक्स टु पोजिटिभ रेस्पोन्सै पाएको छ। तर चलचित्रले बक्स अफिसमा भने भने जस्तो कमाल गर्न सकिरहेको छैन। यो चलचित्रले पहिलो दिनदेखि नै औसत सुरुवात गरेको थियो। हुन त यो चलचित्रको निर्माण पक्षले अहिलेसम्म पनि यो चलचित्रको आधिकारिक कमाई भने सार्वजनिक गरेको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले पहिलो दिनै बक्स अफिसमा मात्र 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले हिजो तेस्रो दिन आइतबार वर्किङ डेको दिन त झन् बक्स अफिसमा 8 देखि लिएर 10 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी मात्र 8 देखि लिएर 10 प्रतिशतको लिएको छ भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज सोमबार पनि हिजोकै हाराहारीमा 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र कारसाङ हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।